सेवारो, नमस्कार, शुभ बिहानी। देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण इष्टमित्र आफन्तहरूमा कुसोङ तोङ्बे या माघे संक्रान्तिको शुभकामना छ। ल, माघे संक्रान्ति चाहिँ किराँतीहरूको नयाँ साल, लिम्बू भाषाबाट कुसोङ तोङ्बे भन्छ नयाँ साललाई, कुसोङ तोङ्बे अरे। ल, सम्पूर्ण इष्टमित्र आफन्तहरूमा शुभकामना छ। ल, माघे संक्रान्तिमा पहिला हाम्रो पुर्खाहरूले जङ्गलको यस्तो तरुलहरू, दुनियाँ यस्तो फलफुलहरू खाएर माघे संक्रान्ति नयाँ साल मनाउनुहुन्थ्यो अरे भन्ने मैले थाहा पाएको छु। ल, त्यही भएर यो नयाँ सालमा खानु भनेर फलफुलहरू अनि यो तिलको लड्डु कालो सेतो मैले आफै बनाएको हो। अनि सेलरोटी पनि मैले आफै बनाएको छु। ल, अघि बिहानै नुहाइधुवाइ गरेर पूजा गरेर यहाँ दियो पनि बालेको छु। ल, अनि यो चाहिँ एकदम रातो खालको पिङ्क कलर कस्तो मिठो हुन्छ यो तरुल। अनि यो चाहिँ घर तरुल हो। यो चाहिँ नेपालदेखि नेपाली दोकानमा भाइ बहिनीहरूले माघे संक्रान्तिमा इस्कुसको जरा ल्याउनु भएको रहेछ। अनि हिजो किनेर ल्याएको। अनि यो पनि पिँडालु जस्तै हो। अनि यहाँ सुटुनीहरू छ, सुटुनी रातो सेतो। ल, यसरी थरी थरी नयाँ सालमा खायो भने सालभरि खानु जुर्छ अरे भन्छ। ल, आज चाहिँ माघ 1 गते बिहिबार, यत्ले तोङ्बे माघ 1 गते बिहिबार, 5086 साल लाग्बा चोगे, 86 साल भयो। नेपाली चाहिँ अहिले 2082 साल माघ 1 गते, यता मिकफुला लाजेको चाहिँ अहिले जनवरी 2026 हो। ल, अब यो सबै नामहरू भन्यो भने चाहिँ लामो भिडियो हुन्छ, त्यही भएर ल तपाईँहरूले सबै देख्नुभएकै छ है। सबै यिनीहरू स्वास्थ्यको लागि एकदम राम्रो हो सेलरोटी। अब यिनीहरू चाहिँ पकाउनु पर्यो तरुलहरू भनेको। ल, अहिले चाहिँ बोक्रो काटेर राम्रो धोएर मसिनो काटेको। मलाई चाहिँ सबैभन्दा मनपर्ने यो पिङ्क कलर कुसुमे रङ भन्छ लिम्बू भाषाबाट हेत्ताङ्बा रङ। अनि यो बिचको चाहिँ घर तरुल हो। अनि यो चाहिँ सुटुनी, अनि यता यो चाहिँ पिँडालु, अनि यो छेउको चाहिँ इस्कुसको जरा। सबैभन्दा मलाई मनपर्ने चाहिँ यो पिङ्क कलर अनि इस्कुसको जरा हो, अरू त ठिक ठिकै लाग्छ। अब चाहिँ बोइल गर्नु पर्यो, उसिन्नु पर्यो, थेम्मा बोक्से ल। ल, म चाहिँ मोमो पकाउने स्टिलको भाँडामा बोइल गर्छु। ल, एम लरितेत्माबुङ यसरी छोप्नुपर्छ, 20 मिनेटमा पाक्छ। 20 मिनेटले सङ आलको याङबेनेनु फाक्सा थोक्बिमास बोक्से। ल, अब आइमसे युङहा। यो झ्याउ र सुँगुरको मासु मिसाएर माघे संक्रान्तिमा पकाइदिनु पर्यो भनेको यहाँ पकाउँदैछु सुँगुरको मासु। अनि यो चाहिँ के भन्छ, अब लिम्बू भाषाबाट सार्ग्याङमा भन्छौँ, नेपालीमा ससेज भन्छ के हो पनि, इङ्ग्लिसमा ससेज भन्छ होला। यो चाहिँ मेरो श्रीमानज्यूको लागि, श्रीमानज्यूले साह्रै मन पराउनुहुन्छ, त्यही भएर आइमदाङबा आथोक्ताङबाले लागि सार्ग्याङमा थोक्तुङबा। ल, तोके नाङसङ याङयुङ भात पनि पाकेको छ, इङ्ग्लिसमा राइस भन्दो रहेछ। यो चाहिँ हाम्रै देशको चामलको भात हो। यहाँ चाहिँ गहतको दाल पकाएको, फेलुसेले दालीमा थोक्तुङबा। ल, अब चाहिँ यो झ्याउ मिसाइदिनु पर्यो सुँगुरको मासुमा। ल, अब चाहिँ यो मार मसला सबै ल्वाङ, सुकमेल, टमाटर सबै पिसेको, अनि यो अमिलो, अब यो चाहिँ तेल लगाएर मिसाउनु हो। ल, अब चाहिँ धनियाँ अनि यहाँ प्याजको पत्ताहरू हालेको। अब चाहिँ चामा याम्तेबा, खाने बेला भएको, रेडी टु इट भएको हो। ल, अहिले चाहिँ तरुल पनि पाक्यो, फाक्सा पनि पाक्यो। फाक्सानु याङबेन युमेतेन सारिकेको जानु र, सारिकेको जानु र। ल, यो चाहिँ पहिला बाजे बोजूलाई घरको देउतालाई चढाएर मात्रै खाने हो। पहिला हिम्मु युमा थेबा इतुम्बाङ ल चामा पुङ मेलरे पहिला खदाक मिरे सेली त हिजै चढाएको हो। ल फाक्सामै सिम्बी पनि मिसाइदिएको। यहाँ अकबरे खोर्सानी, टेम्बोर, अदुवा, लसुन, मार मसला, बार मसला लगाएको अचार पनि रेडी भयो। तिल अलास पनि हालेको। ल टिम्बुर, अदुवा, लसुन, मार मसला, बार मसला, अमिलो सबै यहाँ लगाएर अब आलुदम चाहिँ अब मात्रै पकाउने। यस्तो अकबरे खोर्सानी हालेको छु, काप्पेबा मच्ची थेक्तुङा याक्पा युतुङा। ल हेर्नुहोस् हजुरसे, जिब्रोमै झुन्डिने आलुदम भयो। यहाँ चाहिँ घत र भटमास उसिनेको पनि मिसाइदिएको। नानीहरूलाई त्यत्तिकै खाऊ भन्दा खाँदैन, अनि आलु चाहिँ मन पराउँछ, आलुमा मिसाइदिँदा मजाले खान्छ। अब चाहिँ लसुनको पत्ता, जिम्बु, जिम्बुको जरा, जिम्बुको पत्ता लगाएर मजाले अब पकाएर मिसाएर खानु हो। ल अब चाहिँ धनियाँ पनि हालेको, आलु चाहिँ धनियाँ पनि थेक्तुङबा। आल्ल कन ngaha atin yongkhong ek yakpai कुन खोलामा भएको तान्दिक थोकबाङ चाम पुग्छ, भोलि पकाएर खानु पर्यो भनेको। आज चाहिँ मेरो व्रत हो, त्यही भएर आज चाहिँ भिजाइ मात्रै राख्नु पर्यो पानीमा भनेको। अहिले चाहिँ म पौडी मेचार अरक मेचार म्याक लफाङ युक्सुङबा आइसक्नु लतुङा आइसबाट निकालेर राखेको। आज चाहिँ मेरो व्रत पर्यो, त्यही भएर नखाने। म चाहिँ सुँगुरको मासु खाँदिनँ, फाक्सा मेचा नम्ब्याङ्गा थोक्तुङ चाङबाबा तान्दिक चाहिँ। ल यिनीहरू चाहिँ एबिसी जुस बनाउनु पर्यो भनेको, स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ अरे, आँखाको लागि अनि शरीरको लागि, ब्लडको लागि। बिटरुट, एप्पल, क्यारोट यति तिनवटा मिसाएर जुस बनाएर पियो भने चाहिँ राम्रो हुन्छ अरे भन्ने मैले सुनेको छु। ल अहिले चाहिँ बोक्रो सबै उकाएर सफा धोएर मसिनो काटेको। ल अहिले चाहिँ पिसिसकेको हो। ल है हजुरसे, ल ह्याप्पी माघे सङ्क्रान्ति है। ल मेरो घर परिवार नानीहरूले चाहिँ अघि खाइसक्यो, अब मेरो श्रीमानज्यूसँग खानु पर्यो भनेको। ल कालो तिल, सेतो तिलको लड्डु मैले आफै बनाएको हो। ल अनि यहाँ भुजियाको लड्डु पनि बनाएको। ल फलफुलहरू, सेलरोटी, अनि मैले जुस बनाएको, हेल्थी जुस। फेरि पनि देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण इष्टमित्र आफन्तहरूमा माघे सङ्क्रान्ति कोक्फेवा तोङनामको हार्दिक मङ्गलमय शुभकामना छ। ल अब हामी चाहिँ थाल्यौँ है हजुरसे, चा सुगेर ल आहिमदाङ बेन्नु खायौँ है ल मेरो श्रीमानसँग। नानीहरूले त अघि नै खाइसकेको। हवस् त, धन्यवाद नुगेन लो। Thank you for watching.